शेरबहादुरजीले आइपुग्ने बित्तिकै हिजै जवाफ दिनुभयो, खुई गरेर पुर्पुरा हात लाएर फेरि बिचराहरू थचक्क बसे हल्ला गर्नेहरू। त्यति चाहिएको रहेछ। शेरबहादुरजीले सरकार ढल्दैन भनिदिएपछि खत्राक्कै हुँदो रहेछन्, फेरि थुचुक्कै पुर्पुरा हात लाएर। कति विदेशतिर कति हेर्न सकिया भने हाम्रा दुईटा छिमेकी 150 करोड 150 करोड जनसङ्ख्या भएका जसो त्यस्तो जनसङ्ख्या भएका देश छन्। तिनीहरूमध्ये ती 150 करोड मान्छेमध्ये कसको अनुहार उज्यालो भयो, कसको अलिक उज्यालो भएन, त्यो कसले के बोल्छ भन्ने कुरा एउटा पूर्व राजदूतले अस्ति बोल्दै गरे मैले सुनेको थिएँ, नेपालको के आइडेन्टिटी नै केही छैन, हाम्रो जस्तै हामी जस्तै भात खान्छन्, हामी जस्तै दाल खान्छन्, हामी जस्तै तरकारी खान्छन्।
अहिले जो सरकार चलिराखेको छ त्यो सरकार सुशासनका विरुद्ध खडा गरिएको बिचौलियाहरूको सरकार हो भन्ने तपाईँ हामी सबै र अब त अलिकति पनि राजनीतिक विवेक राख्ने, ज्ञान राख्ने मान्छे सबैले पनि स्वीकार गर्न थालेका छन्। यो सरकार दलाल, पुँजीपति, बिचौलिया र नोकरशाहहरूको हित गर्ने, भ्रष्टाचारीहरूको रक्षा गर्ने, राम्रो काम गर्नेहरूलाई प्रताडित गर्ने सरकार हो भन्ने कुरा राम्रैसँग स्थापित भइसकेको छ। र हामीले जे कोसिस गरेका थियौँ र अहिले जे कोसिस गरिराखेका छौँ त्यो राष्ट्र र जनताको हितमा दूरगामी महत्त्वको पहल हो भन्ने कुरा पनि दिन प्रतिदिन जनतामा स्थापित हुँदै गएको छ। र यसलाई अझ राम्रोसँग हामीले गरेका राम्रा कामहरू जनताको बीचमा पुर्याउने र हाम्रा प्रतिबद्धता र आत्मसमीक्षाहरू जनताको बीचमा पुर्याउने ठुलो जिम्मेवारी पनि तपाईहरूको काँधमा छ र म विश्वास व्यक्त गर्न चाहन्छु यो जिम्मेवारीलाई तपाईहरूले सफलतापूर्वक पुरा गर्नुहुनेछ।
पत्रकारिता र फोटो पत्रकारितामा केही विशेष भिन्नताहरू छ। समाजलाई सुसज्जित गर्नका निमित्त पत्रकारितामा हामी पित पत्रकारिताको पनि कुरा गर्छौँ, बङ्ग्याउने टिङ्ग्याउने, अर्थात् के गर्दा कसका लागि के अनुकूल हुन्छ भनेर हामी प्रस्तुत गर्न सक्छौँ। तर फोटो पत्रकारितामा त्यो सम्भव छैन। त्यो अत्यन्तै निष्पक्ष हुन्छ र बुझ्न सकिन्छ। भनेको भन्दा दृश्य आफै बोल्छ भने जस्तो प्रमाणित हुने खालको पत्रकारिता हो फोटो पत्रकारिता। र फोटो पत्रकारिता बेगार, दृश्य बेगार समाचारहरू अपुरो हुन्छ भन्ने मलाई लाग्छ।
व्यवसायले एक किसिमले, सरकारले एउटा किसिमले, न्यायालयले एउटा किसिमले त्यसलाई चिन्ने बुझ्ने कुराले यो कानुनमा दुविधा भयो। त्यसैले हामी चाहिँ अहिलेको यो परिवेशमा नेपालको बौद्धिक कानुन, औद्योगिक सम्पत्ति कानुनलाई नयाँ किसिमबाट हामी अगाडि बढाउन चाहन्छौँ र अहिले चाहिँ क्याबिनेट समितिमा पनि लामै छलफल भएर अझ चाहिँ त्यसभित्र पनि एउटा उपसमिति बनाएर चाँडै हामी फेरि क्याबिनेटले निर्णय गरेर संसदमा प्रवेश गराउँछौँ, ताकि त्यसले यो क्षेत्रको समस्यालाई निराकरण गर्न सकोस्, ताकि हामीले आएका उजुरीहरूलाई मात्रै थेग्नुपर्ने या ती कुराहरूलाई मात्र अल्झिराख्ने कुराले भएन। आजको यो विश्व बौद्धिक सम्पत्ति दिवसको अवसरमा हामी नेपालका उद्योगीहरू, व्यवसायीहरू या हाम्रो मौलिकतासँग जोडिएका कतिपय सन्दर्भहरूलाई कसरी लिपिबद्ध गर्न सक्छौँ, कसरी व्यवस्थित गर्न सक्छौँ, हाम्रो प्याटर्न र डिजाइन लगायतका क्षेत्रहरूमा यसरी विस्तार गर्न सक्छौँ भन्ने खालको एउटा नयाँ सङ्कल्प, नयाँ उद्घोषका साथमा हामीले त्यो इच्छा शक्तिका साथमा अगाडि बढ्नुपर्नेछ।
ताकि आज हामीभन्दा पनि पछाडि परेका देशहरूले जसरी फड्को मारेका छन्, हामीले हाम्रो प्याटर्न हो भन्ने खालको अनुभूत गराउने गरी यसको विकास जरुरी ठान्दछौँ।